हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश, जति गणतन्त्रका नारा घन्काए पनि देशले सुख पाएनन्, अब म फर्किन्छु। प्रधानमन्त्री ओलीका वकिल भन्छन् ओली र देउबाको दाबी नपुग्ने निर्णय उपयुक्त। एमाले महाधिवेशन आयोजक कमिटी एकतर्फी गठन र भङ्ग, अदालतको आदेश कार्यान्वयन विवाद जहाँको त्यहीँ। नेत्री रामकुमारी झाँक्रीले भनिन् ओली बैठकले नयाँ र्यापर मात्र लगाएको हो। राष्ट्रपतिको बचाउ गर्दै ओलीका कानुन व्यवसायको जिकिर, एमालेका सांसद लिएर शेरबहादुरले प्रधानमन्त्री बन्न मिल्दैन। यता भने प्रचण्ड, देउबा र माधव नेपालको एकै स्वर, प्रधानमन्त्री विरुद्ध एकजुट हुन्छौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् केपी ओली प्रवृत्ति संविधान, लोकतन्त्र र राष्ट्रका लागि निकै घातक छ। कारवाही फुकुवापछि ओली र माधव नेपाल मिलाउन दोस्रो तहका नेताहरू सक्रिय। काठमाडौँ बानेश्वर सहित देशभर विद्यार्थी संगठनले जलायो प्रधानमन्त्री ओली र राष्ट्रपतिको पुतला। छिमेकी कसैको खिलाफमा जाने र कसैको पक्षमा लाग्ने काम हुँदैन शेरबहादुर देउबा। र असार 18 गते एमाले एकताको डेडलाइन, बैठकमा आउनेलाई समेटेर अगाडि बढ्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अवस्थामा संविधान, लोकतन्त्र र राष्ट्रियताको पक्षमा आफूहरूको गठबन्धन उभिएको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा 5 विपक्षी गठबन्धनले नागरिक आन्दोलनका अगुवा, लेखक र बुद्धिजीवीहरूसँग छलफल गर्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा व्यवस्था नभएको असंवैधानिक गतिविधिहरू गर्नुभएको उनले आरोप लगाएका छन्। छलफलमा अगुवाहरूले पठाएको प्रश्नहरूको प्रतिक्रिया दिँदै प्रचण्डले सबै नेताहरू उस्ता उस्तै हुन्छन् भनेर नसोच्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्रीका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गठबन्धनले अगाडि सारेको बताउँदै आगामी दिनमा विपक्षी गठबन्धनलाई दिगो बनाउनका लागि छलफल अघि बढ्ने समेत उनको भनाइ छ। उनले वैकल्पिक सरकार गठन हुने बित्तिकै कोभिड-19 संक्रमण विरुद्धको खोपलाई प्राथमिकतामा दिने बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपालले देशको भविष्य राम्रो बनाउनतर्फ सबैले सोच्न आग्रह गरेका छन्। नेता माधव कुमार नेपालले विधि विधान र अनुशासनमा पार्टी, समाज र सबै चल्नुपर्ने विषयमा जोड दिँदै आगामी दिनमा पनि मूल्य र मान्यताको राजनीतिक नछोड्ने दावी गरेका छन्। आफूहरू जनप्रतिनिधि र राजनीतिक कर्मी भएको नाताले पनि सबै कुरा कानुन अनुसार चल्नुपर्ने, तर वर्तमान परिस्थितिलाई हेर्दा अहिलेको अवस्था खतरा उन्मुख रहेको नेता नेपालको भनाइ छ। उनले वर्तमान राजनीतिले सुशासन र प्रणालीका सन्दर्भमा युवा पुस्तामा नकारात्मक सन्देश गइरहेको र सकारात्मक नतिजा दिन नसकेको पनि बताएका छन्। पछिल्लो समय विकसित प्रवृत्तिका कारण देश खतरा उन्मुख छ, यसलाई जोगाउनुपर्छ उनको भनाइ छ। छलफलका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा पार्टीका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। दर्शकबिन त्यसैगरी एमाले नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो बोलाएको बैठकलाई पुरानै प्रोडक्टको संज्ञा दिएकी छिन्। हिजो स्थायी कमिटी सदस्यहरू थप्दै ओलीसमूहको बैठकले केही दिनमा नै एमालेको केन्द्रीय कमिटी बैठक बोलाएको छ। हिजो बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले आफूले राम्रो काम गरेको दावी गरेका थिए। तर यो बैठकलाई सामाजिक सञ्जाल फेसबुकमा पुरानै प्रोडक्टमा नयाँ र्यापर मात्रै लगाएको झाँक्रीले आरोप लगाएका छिन्। कस्टमर झुक्किनु पर्ने छैन, उनले फेसबुकमा लेखेकी छिन्, कस्टमर नझुक्किनुहोला, फरममा नपर्नुहोला। आज ओली गुटको बैठक निर्णय 2077 फागुन 28 को निर्णयको नाम मात्र फेरेको हो। दर्शकबिन त्यसैगरी नेकपा एमाले पार्टी संरचनालाई 2075 जेठ 2 अघिकै संरचनामा फर्काउने घोषणा गरिसकेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी पुरानै संरचनामा जानुपर्ने माग गर्दै आएको थियो। अप्ठ्यारोमा परेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आफ्नो पूर्व अडानबाट पछाडि हटेका छन्। बुधबार एमाले औपचारिक रूपमा महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै केन्द्रीय कमिटिको बैठक बोलाएको छ। सो निर्णयपछि वरिष्ठ नेता माधव कुमार नेपाल लगायत माथि गरेको कारबाही फुकुवा समेत भएको छ। प्रधानमन्त्री ओलीले नेपाल पक्षसँग एकता गरेर अगाडि बढ्न तयार भएपछि दुवै पक्षका नेताहरू छलफलमा जुटेका छन्। ललितपुर स्थित समिट होटलमा ओली पक्षबाट उपमहासचिव विष्णु पौडेल, नेता सुभाष नेमाङ र शङ्कर पोखरेल वार्तामा सहभागी भएका छन्। माधव नेपाल पक्षबाट उपमहासचिव घनश्याम भूषाल, सचिवहरू भीम आचार्य, गोकर्ण विष्ट र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे रहेका छन्। दोस्रो तहका नेताहरूबीच तीन बुँदे सहमति खोज्न छलफल भइरहेको छ। पार्टीका सबै सांगठनिक संरचनाहरूलाई 2 जेठ 2075 अघिको संरचनामा फर्काएर एकताबद्ध रूपमा अगाडि बढाउने, सर्वोच्चले दिने आदेश मानेर अगाडि बढ्ने र ओलीकै नेतृत्वमा वर्तमान सरकारलाई निरन्तरता दिने विषयमा नेताहरूबीच छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काए पनि जनताले सुखको अनुभूति गर्न नपाएको बताएका छन्। परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ। पूर्व राजा शाहले बुधबार एक विज्ञप्ति मार्फत भनेका छन्, आफ्ना मूल्य, मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सिर्जना र सार दिन नसक्ने आज नेपाली जनताको मन अशान्त भएको छ। उनले कोरोनाको खोप उपचार पाउन नसकेका कतिपय नेपाली निराश रहेको भन्दै सरकारले प्रभावकारी ढङ्गले यसमा पहल गर्न नसकेको समेत आरोप लगाएका छन्। यस्तै शाहले राजनीतिक राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण, सङ्कट र अनेलको अवस्था देखा परेको उल्लेख गरेका छन्। यस्तो अवस्थामा यही असार 23 गतेको जन्मदिनलाई उत्सवका रूपमा मनाउन नसक्ने भन्दै उनी आक्रोश पोखेका हुन्। दर्शकवृन्द, त्यसैगरी संयुक्त विद्यार्थी संगठनले बुधबार साँझ काठमाडौँको नयाँ बानेश्वरमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। विपक्षी पाँच दल निकट संयुक्त विद्यार्थी संगठनले प्रधानमन्त्री ओलीको पुतला दहन गरेका हुन्। प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप लगाउँदै उनीहरूले पुतला दहन गरेको बताएका छन्। उनीहरूले प्रतिनिधि सभा विघटनको विरोध समेत गरेका थिए। सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको उनीहरूको आरोप रहेका छ। उनीहरूले विघटित संसद पुनर्स्थापना, प्रधानमन्त्री ओलीको राजीनामा र पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ताको माग गर्दै आन्दोलन गरेका हुन्। पुतला जलाउने क्रममा प्रहरी समेत हस्तक्षेप गरेको थियो। केही बेर विद्यार्थी र प्रहरीबीच झडप समेत भएको थियो। तर यता भने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गरेका ऐतिहासिक कामका कारण एमाले पार्टी जनताका बीचमा लोकप्रिय हुँदै गएको ठकुवा गरेका छन्। बालुवाटारमा दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले ऐतिहासिक रूपमा भूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएका कारण जनतामा एमाले लोकप्रिय हुँदै गएको बताएका हुन्। योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यसलाई व्यवहारमा परिणत गर्ने प्रतिवटा अनुसारका कामले पार्टी लोकप्रिय हुँदै गएको ओलीको दाबी रहेको छ। प्रधानमन्त्री ओलीले बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यान आकर्षण भएको ठकुवा गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्वको 2 वर्षपछि पार्टीभित्रबाटै पदीय आकांक्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दावी गरेका छन्। पार्टीभित्र अस्थिरता पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालझेल, षड्यन्त्र, तिकडमका साथ गुटबन्दीमा क्रियाशील भएको जिकिर प्रधानमन्त्री ओलीले गरेका छन्। अहिले त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गरेको पनि उनले टिप्पणी गरेका छन्। उनले अविश्वासको प्रस्ताव राख्ने हैसियत नभएको अवस्थामा पनि राजीनामा मागिएको बताएका छन्। उनले भने अविश्वास प्रस्ताव राख्ने हैसियत नभएको स्थितिमा राजीनामाको बवन्डर मचाउन खोजियो, अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठमा भयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झट्टारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, यस खालका प्रवृत्ति बढ्दै गएको उनले बताएका छन्।